जापानिज इन्सेफ्लाइटिस नामक संक्रमणले तराई क्षेत्रमा बसोबास गर्ने नागरिकहरू त्रसित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार तराईका जिल्लामा जापानिज इन्सेफ्लाइटिस संक्रमण फैलिसकेको छ। विगतका वर्षहरूमा भन्दा यस वर्षको संक्रमण फैलिने क्रम तीव्र रहेको छ। यस संक्रमणबाट 2025 को 11 महिनामा 23 जनाको मृत्यु भएको छ। मृत्यु भएका सबै तराई क्षेत्रका जिल्लाका नागरिक हुन्। संक्रमणबाट मृत्यु भएका मध्ये अधिकांश 40 वर्ष माथिका छन्। परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका अनुसार विगतका वर्षमा संक्रमण देखिए पनि मृत्युदर उच्च थिएन। पछिल्लो वर्ष मृत्यु हुनेको संख्या बढेको हो। अघिल्लो वर्ष जापानिज इन्सेफ्लाइटिसबाट 25 जनाले ज्यान गुमाएका थिए। यस वर्ष मृत्यु हुनेको संख्या बढेको हो। यस वर्ष संक्रमणबाट लुम्बिनी प्रदेश, मधेस, कोशी, गण्डकी र बागमती प्रदेशका नागरिक प्रभावित भएका छन्। बर्दिया, कावासोती, रत्ननगर, कालिका, राप्ती, कपिलवस्तु, माडी, कृष्णनगर, हरिवन, लहान, भद्रपुर, उर्लाबारी र गौरीगञ्जका 113 जना बासिन्दा संक्रमित छन्। सरकारले संक्रमण कम गर्न खोप लगाउने गरेको छ। मृत्यु हुने अधिकांशले खोप नलगाएको पाइएको सरकारी अधिकारी बताउँछन्। जापानिज इन्सेफ्लाइटिस तराई क्षेत्रका नागरिक त त्रसित छँदैछन्, तराईबाट बिस्तारै पहाडतिर समेत फैलदो छ। तापक्रमको वृद्धिले तराईबाट बिस्तारै पहाडतिर समेत फैलिएको हो। यो संक्रमण लामखुट्टेले फैलाउँछ। चिकित्सकहरूका अनुसार लामखुट्टे सुरुमा जापानिज इन्सेफ्लाइटिस संक्रमित चराचुरुङ्गी र सुँगुरलाई टोक्छ। त्यस्ता लामखुट्टेले मान्छेलाई टोक्छ र जापानिज इन्सेफ्लाइटिस संक्रमण फैलाउँछ। जापानिज इन्सेफ्लाइटिस भाइरसबाट हुने रोग हो। यो भाइरस क्युलेक्स लामखुट्टेले सार्ने गर्दछ। रोग सार्ने लामखुट्टे बिहान र बेलुका सक्रिय हुन्छन्। संक्रमित चराचुरुङ्गी र सुँगुरलाई टोक्ने लामखुट्टे सुरुमा आफू संक्रमित हुन्छ र त्यसपछि मानिसमा संक्रमण गर्छ। पहिला बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा जेई संक्रमण देखिन्थे। बिस्तारै झापा, मोरङ, उदयपुर लगायतका ठाउँहरूमा देखिएका छन्। पछिल्लो समय पहाडमा समेत देखिन थालेको हो। यसलाई न्यूनीकरण गर्न भनेर सरकारले सन् 2006 देखि खोप दिन सुरु गरेको हो। तथापि संक्रमण फैलिने क्रम रोकिएको छैन।